अलवेज युट्युबमा जोडिनु भएका सबै साथीहरूलाई नमस्कार। आज चाहिँ हामी मुस्ताङ जाँदैछौँ अनि मुस्ताङ गएर हामी हिउँ खेल्नेछौँ, धुम्बा लेक जानेछौँ अनि मुक्तिनाथ दर्शन गर्नेछौँ अनि हजुरहरूलाई साथसाथै हजुरहरूलाई पनि दर्शन गराउनेछौँ। अहिले चाहिँ हामी भर्खर चाहिँ कुस्माबाट गाडी चार्ज गरेर अनि हामी मुस्ताङ जाँदैछौँ। अनि यहाँको दृश्यहरू पनि एकदमै राम्रो छ अनि साथसाथै हजुरहरूलाई पनि देखाउनेछौँ हामी।
हामी चाहिँ अहिले कुस्मामा गएर खाजासाजा खाएर आइसक्यौँ, गाडी पनि चार्ज गऱ्यौँ। अनि अघि बोल्नुभएको चाहिँ मेरो दाईको आवाज हो। अनि दाईले चाहिँ गिटार पनि लिएर आउनुभएको छ अनि उहाँले चाहिँ गीत पनि गाउनुहुन्छ होला। अनि म डान्स गर्छु अनि रमाइलो गरौँ, हिउँ खेलौँ, त्यो हेरेर साथ दिनु होला।
रेशम, रेशम, सानोमा सानो कमलको हाँगा रेशम, सानोमा सानो कमलको हाँगा रेशम।
अहिले चाहिँ हामी बेनी बजार कटिसकेका छौँ अनि आज चाहिँ धेरै पानी परेछ अनि हामीले चाहिँ खत्रै भ्यू देख्नेछौँ अनि साथसाथै हजुरहरूलाई पनि देखाउनेछौँ अनि हामीले हिउँहरू पनि खेल्छौँ। अनि यो चाहिँ हाम्रो भ्लग बनिरहेछ नि, हाम्रो चाहिँ यो ठुलो भएपछि हाम्रो मेमोरिज पनि हुन्छ। अनि
निन्द्रा छैन, आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, ढल्क्यो ढलक्कै।
हामी चाहिँ अहिले यति बेला मुस्ताङ जाँदैछौँ हिउँ खेल्न। अनि हामी यो जाँदै गर्दाखेरि एकदमै अप्ठ्यारो बाटो भनेको चाहिँ हामीले यहाँनिर चाहिँ एकदमै अप्ठ्यारो बाटो भेट्यौँ। हेर्दाखेरि त्यस्तो असहज, एकदमै गाह्रो हुन्छ जस्तो लागेको थिएन, तर अलिअलि पानी पनि परिराखेको अनि त्यहाँ माटो हालेको कारणले गर्दाखेरि गाडी उकाल्न चाहिँ हामीलाई बेसरी हम्मे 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 भयो। हामीले तपाईँहरूलाई भिडियोको माध्यमबाट पनि देखाइरहेका छौँ। हामी यसरी हिँडिरहेका छौँ, बाटो पनि साँघुरो नै छ। अगाडिपट्टि तपाईँहरूले हिमाल पनि देख्दै हुनुहुन्छ अनि हिउँ परेको छ, तर बादलले अलिअलि छोपेको भएको भएर त्यति धेरै क्लियरसँग चाहिँ देखिएको छैन। तर हामीले माथि गइसकेपछि चाहिँ एकदमै राम्रो, एकदमै राम्रो हामीले बाटैमा हिउँ भेटेको थियो। त्यो पनि तपाईँहरूले एकछिनमा त्यो दृश्यहरू पनि देख्नुहुन्छ। हामीले उकाल्यौँ, पहिलोपल्ट गाडी उक्लिएन, गाडी ब्याक गरियो, किनभने यहाँबाट उक्लिन सकेन। तपाईँहरू देख्नुहुन्छ त्यहाँ त्यस्तो हिलो छ है। गाडी ब्याक हुँदैछ, गाडी ब्याक हुँदैछ, सर आयो, गाडी ब्याक भयो। अब ठ्याक्क अब गाडी रोकियो है। अब ट्राई गऱ्यौँ, गाडी टायर स्लिप खाइसक्यो, तपाईँहरूले देख्नुभयो। फेरि गाडी ब्याक भयो, फेरि गाडी ब्याक भयो। अब फेरि हामी, अब गाडी ब्याक हुँदैछ, एकदमै स्पिडमा जाँदैछ गाडी, एकदम स्पिडमा जाँदैछ। कुद्यो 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 कुद्यो, गएन, टायर घुम्यो, टायर घुम्यो। अब फेरि गाडी ब्याक गर्नुपर्छ। अब फेरि गाडी ब्याक आउँछ, हेर्नु है। अब यो फेरि ट्राई गरेको रहेछु। ओके, अब गाडी ब्याक आउँछ, गाडी ब्याक आउँदैछ, ब्याक आयो, ब्याक आयो, ब्याक आयो, ब्याक आयो है। यति टाढोसम्म ब्याक आयो गाडी है। अब अझै हामीले कतिपल्ट लाग्यो भनेर चाहिँ तपाईँहरूले त्यो हेरेर थाहा पाउनुहुन्छ। ल, गाडी पुरा स्पिडमा, पुरा स्पिडमा आरपिएम दिएर हिँडिरहेको छु म। कुद्यो कुद्यो, अब चाहिँ उक्लिन्छ। ओ, अझै उक्लेन, अझै उक्लेन। फेरि गाडी ब्याक, फेरि गाडी ब्याक भयो। अहिले चाहिँ मेरो छोरा थियो अगाडि है। अब यो टाइममा चाहिँ बाबुलाई पछाडि राखेर, किनभने गाडी त एकदम स्लिप भयो। गाडी स्लिप भइसकेपछि अब चाहिँ बाबुलाई पछाडि गएर बस भनेर श्रीमती अलिकति होइन, ज्यान चाहिँ बाबुको भन्दा त अलि भारी छ नि त, त्यो भएको भएर लिएर आइयो, त्यही पनि गाडी उक्लिन सकेन। ल, अब अझै पनि टायर घुमिराखेको छ। फेरि गाडी ब्याक, फेरि गाडी ब्याक भयो। ल, गाडी ब्याक हुँदैछ, गाडी ब्याक हुँदैछ, गाडी ब्याक हुँदैछ। अब फेरि
के अरे, सिट। ओए, सिट तल गरिदिनु त।
सिट फोल्डिङ गर्दा बाबु।
खिचेछस्?
यता तान्न पछाडि।
ल अब चाहिँ नानीलाई पनि अगाडि राख्दै हो है। अहिले चाहिँ नानीलाई पनि अगाडि राखेको। ल अब चाहिँ उक्लिन्छ होला, हेर्नुहोस् है। अझै पनि मलाई कति टाइम लागेको थियो तपाईँहरूले देख्नुहुन्छ। ल ल अझै गाडी ब्याक गर्यो, अझै गाडी ब्याक गरियो। गाह्रो पो भयो त तिन चारचोटि उकाल्दा नि। ल साथी, अहिले चाहिँ यति बेला हामी रूप्से झरना नजिक छौँ। अनि यहाँ चाहिँ अलिकति बाटो पुरपार हुँदैछ अनि पानीले गर्दाखेरि एकदमै चिप्लो भएको छ। पहिला बाबु अगाडि बसेको थियो, बाबु अगाडि बसेर उक्लेन, त्यस पछाडि श्रीमतीलाई मात्र अगाडि राखेँ, त्यस पछाडि नउक्लेर अहिले दुईजना बसेका छन्। अब गाडीलाई पुरा वेट बनाएर लिएर जाने होला। बाबु ला।
कि भए म झरेर खिचिदिन्छु नि।
होइन बाबा, हिलो छ।
के हुने त, कुनामा बसेर खिचिदिन्छु।
ल अहिले चाहिँ यति बेला श्रीमती र नानीलाई अगाडिको सिटमा राखेर अलिकति गाडी भारी बनाएपछि अझै उक्लिन्छ कि भन्ने आशले चाहिँ मैले गाडी यसरी नै आरपिएम लिएर उठाएको छु। अब चाहिँ जान्छ कि जस्तो लागेको थियो मलाई। यो बेलामा चाहिँ हो कि अर्को पटकमा हो, यो पटकमा पनि गएन, यो पटकमा नि गएन। गाडी नाच्यो, टायर घुम्यो, घुमिरहेछ, घुमिरहेछ। योपल्ट पनि भएन। अझै गाडी ब्याक गर्नु पऱ्यो। अझै गाडी ब्याक गरिरहेको छु मैले, अझै गाडी ब्याक गरेको छु। यो नउक्लिने बाटो त्यस्तो त होइन नि त, तर यो हिलोले गर्दाखेरि टायर चाहिँ एकदम स्लिप खायो। टायर गुडे अनुसारले गाडी हिँड्न सकेन, त्यहीँ नाच्यो, त्यस्तो भइरहेको हो। अब अझै मैले गाडी ब्याक गरेँ, अझै गाडी ब्याक गरेँ, अझै गाडी ब्याक गरिँदैछ। अझै धेरै टाढा राख्ने हो भने गाडी जान्छ कि भन्ने हिसाबले अझै गाडी, धेरै गाडी चाहिँ ब्याक गरेँ मैले, लामो समयसम्म ब्याक गरेँ। अहिले ल हेर्नुहोस्, अब यत्रो टाढाबाट त गाडी जान्छ भन्ने हिसाबले लिएर आइयो ब्याक गरेर। अब हेरौँ, पुरा खतरा आरपिएम दिएको छ अहिले चाहिँ, पुरा एकदमै स्पिड छ गाडी, एकदमै स्पिड छ। ओ हो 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 ओ my God, फेरि बाइक आयो। ओ यो बेला नि उक्लेन, ऊ टायरबाट धुवा आयो हेर। ल हेर्नु त, ओहो, अझै गाडी ब्याक गर्नु पर्यो, अझै एकपल्ट गाडी ब्याक गर्नु पर्यो। ल हेर्नुहोस् त कस्तो कठिन रहेछ होइन। हेर्दाखेरि त सामान्य लाग्छ नि त हामीलाई, हेर्दाखेरि सामान्य लाग्छ, तर सामान्य थिएन। अहिले यो बेलामा चाहिँ तलबाट गाडी आरपिएम गरेर बाबुले माथि आएर खिचेको यो भिडियो चाहिँ। ल अझै उक्लेन, अझै उक्लेन है। ओहो, अघिसम्म म चाहिँ यहीँबाट फर्केको रहेछु क्या। अझै गाडी मैले एकचोटि अझै ब्याक गर्छु। ओ गाडी अझै ब्याक भयो, जाँदैछ गाडी, पछाडि जाँदैछ गाडी, जाँदैछ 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 जाँदैछ, धेरै टाढा गइसक्यो गाडी चाहिँ, धेरै टाढा गइसक्यो। अब यो टाइममा चाहिँ हुन्छ कि जस्तो लाग्छ मलाई। कहाँनिर यसमै होला मैले गाडी चाहिँ सफलतापूर्वक निकाल्न सकेको। अब चाहिँ गाडी मैले अझै गाडी ब्याक गरिरहेको छु, अझै गाडी मैले ब्याक गरिरहेको छु। अब चाहिँ उक्लिनुपर्छ गाडी। ल अब चाहिँ गाडी बढ्यो है, गाडी बढ्यो, गाडी आउँदैछ, गाडी आउँदैछ। ल ल ल ल ल, ओ मजाले कुदाएको छ। तपाईँहरूले पनि भिडियोको माध्यमबाट बुझ्न सक्नुहुन्छ गाडी कुदाएको छ। अब चाहिँ दायाँ बायाँ स्टियरिङ खेलाउँछु मैले। हो हो हो, अझै अझै दायाँ बायाँ खेलायो भने उक्लेको छ। हो ल हेर्नु, यस्तो अप्ठ्यारो बाटोमा पनि हामी गइयो है, हामी गइयो जानलाई चाहिँ गइयो पनि आइयो पनि, एकदम सफलतापूर्वक गएर पनि आइयो है फेरि।
गाइस, भ्यू खिच्दा खिच्दा खुट्टाको हालत यी चप्पल लाएर यसरी खिच्नु परेछ। लाइक सेयर कमेन्ट चाहिँ गर्नु होला है। ल
ल साथी हो, बल्ल बल्ल उकालियो, 6-7 पल्ट। गाह्रो भयो उकाल्नै, 6-7 पल्टमा बल्ल बल्ल उकालियो। अनि धेरै पटक मुस्ताङ आएको छु नि त आउनु त होइन, तर पानी पर्ने बेलामा, हिउँ हुने बेलामा चाहिँ एक दुई ठाउँमा चाहिँ एकदमै गाह्रो हुन्छ है। त्यो चाहिँ तपाईँहरू पनि आउँदा चाहिँ ख्याल गर्नु होला। यसले खुब मेहनत गरेर खोल्यो ढोका, ढोका लाग्छ नि बाउ, तेरो ढोका उडानलाई। ल।
त्यो एकदमै अप्ठ्यारो ठाउँ हामीले पार गरिसकेपछि हाम्रो गाडी निरन्तर अघि बढिरहेको छ। हामी मुस्ताङ जाँदैछौँ हिउँ खेल्न। अनि हामी तपाईँहरूलाई बाहिरको भ्यू पनि देखाइरहेका छौँ। एकदमै बवाल भ्यू देखिएको छ, बाहिरको पनि भयङ्कर बवाल देखिएको छ। अलिअलि पानी पनि परेको छ। भ्यूको त कुरै नगरौँ, शब्दमा बयानै गर्न नसकिने खाले त्यस्तो रमणीय, त्यस्तो रमाइलो देखिएको छ। हामी चाहिँ यति बेला म्याग्दीमै छौँ। अब चाहिँ हामी एकछिनमा ठ्याक्क हामी मुस्ताङ जिल्ला पनि प्रवेश गर्छौँ। अब चाहिँ हाम्रो गाडी यहाँबाट सरर हिँडिरहेको छ, गाडी कुदिरहेको छ। यो हजुरहरूले देख्नुभएको चाहिँ एकदमै रमणीय झरना, रूप्से झरना हो। अनि हाम्रो गाडी अझै पनि यहाँबाट निरन्तर अघि बढिरहेको छ। अनि यहाँ चाहिँ पानीको कारणले अलिअलि ढुङ्गाहरू चाहिँ झरेको छ। तपाईँहरू पनि यो बाटो जानुभयो, हिँड्नुभयो भने चाहिँ पानी पर्ने मौसममा चाहिँ ढुङ्गाहरू माथिबाट आएको छ कि छैन ख्याल गरेर जानुहोला। हाम्रो गाडी एकदम निरन्तर रूपमा बगिरहेको छ। हामीले बाहिरबाट खिचेर तपाईँहरूलाई भ्यूको पनि आनन्द दिइरहेका छौँ। पक्कै पनि रमाइलो लाग्दै होला। हामीलाई पनि एकदम रमाइलो भइरहेको छ यो ट्राभल गर्न। एकदमै रमणीय बनेको छ यात्रा, रमाइलो बनेको छ यात्रा। बाटो त अब यतिको बाटोलाई नराम्रो नभनौँ, अघि एक ठाउँमा अलिकति अप्ठ्यारो भए पनि त्यो बाटै अप्ठ्यारो चाहिँ होइन, हिलो र पानीले गर्दाखेरि हाम्रो गाडीको टायर स्लिप खाएको मात्र हो, नत्र बाटो त्यस्तो अप्ठ्यारो चाहिँ थिएन त्यो बेलामा पनि।
अहिले चाहिँ हामी घाँस आइपुगेका छौँ। अनि अब चाहिँ अब हामीले यहाँनिर राम्रो राम्रो दृश्य देख्नेछौँ अनि साथसाथै हजुरलाई पनि देखाउनेछौँ। अनि अहिले चाहिँ मुक्तिनाथ जान नपाउने अवस्था छ, बाटो चाहिँ धेरै नराम्रो छ अनि हामीलाई चाहिँ आउन धेरै गाह्रो भयो। अनि हजुरलाई पनि देखाएको छौँ कस्तो गाह्रो भयो भनेर। अनि thank you.
घाम चाहिँ देखियो है,
घामको झलक हेर्न पाइयो।
ए हेर्दा यो यहीँसम्म छ।
ए अँ हिउँ,
ए ल
मम्मी हिउँ,
ल हेर त यहीँसम्म छ हिउँ।
वाउ
अनि
वाउ मम्मी हेर्नु भ्यू। के भयो? आइ त्यहाँ कस्तो देखेको?
कहाँ
यताको दृश्य जति हेर नि हुन्छ।
हुन्न। अब चाहिँ हामी करिब करिब जोमसोम बजार आइपुग्न लागेका छौँ। अनि यहाँबाट एकदमै रमणीय दृश्य अनि हिम श्रृङ्खला हिमाल देखिएको छ। यता दाहिनेपट्टि देखिएको चाहिँ निलगिरी हिमाल हो। अब चाहिँ हामी जोमसोम बजार आइपुग्न लाग्यौँ। यो एउटा घुम्ती पछाडि चाहिँ जोमसोम बजार छ। जोमसोम बजार पनि एकदमै रमाइलो बजार छ, एकदमै राम्रो छ। कति पटक आइयो सीमा नै छैन, त्यही पनि जहिले आउँदाखेरि पनि उत्तिकै रमाइलो लाग्छ। कहिले पनि कम रमाइलो हो कि भन्ने नै महसुस हुन्न, त्यस्तो रमाइलो छ। अब तपाईँहरूले पनि जोमसोम बजार देख्नुहुन्छ। अहिले चाहिँ यहीँ तलैसम्म हिउँ एकदमै देखिएको छ, स्नो देखिएको छ। हामीले राम्रैसँग हिउँ खेल्न पाउँछौँ भन्ने चाहिँ अहिलेसम्मको स्थितिले चाहिँ महसुस भइरहेको छ। अनि यति बेलै आउँदो रहेछ पोखरातिरबाट हिँडेको गाडी पनि। यो चाहिँ जोमसोम बजार हो। अनि यहीँ नै हामीले एयरपोर्ट पनि देख्न सक्छौँ है। जोमसोममा एयरपोर्ट पनि छ। जोमसोमको एयरपोर्ट चाहिँ यही स्थानमा रहेको छ। त्यो तपाईँहरूले पनि भिडियोको माध्यमबाट देख्नुहुन्छ। यो एयरपोर्टको गेट हो यो। हामी चाहिँ सिधै अगाडि जाँदैछौँ, सिधै अगाडि जाँदैछौँ। अगाडि गइसकेपछि हाम्रो गाडीमा अलिकति चार्ज पनि कम छ, एकछिन गाडी चार्ज पनि गर्छौँ। अनि बिहानदेखिको ट्राभल, अब केही बच्चाहरूलाई केही खाजासाजा खाएर हामी केही खाजा खान्छौँ। त्यस पछाडि हामी चाहिँ धुम्बा लेक र हिउँ खेल्न कहाँसम्म पाइन्छ, त्यहाँ जाने चाहिँ हाम्रो योजना छ। तर हेरौँ अब धुम्बा लेक चाहिँ के गरिन्छ, जाने इच्छा चाहिँ हो। आज नगए पनि भोलि चाहिँ धुम्बा लेक जान्छौँ हामी। सकेसम्म चाहिँ आजै जाने योजना हो, तर यो मौसमलाई सदुपयोग गरेर पहिला हिउँ नै खेलौँ न भन्ने चाहिँ इच्छा पनि छ। यहाँनिर आइसके पछाडि चाहिँ यो आर्मी ब्यारेकको नजिक चाहिँ बाटो अलिकति कच्ची बाटो छ। अनि हामीले दाहिनेपट्टि साइडमा देखेको चाहिँ यो एयरपोर्ट नै हो। अब यहाँबाट थोरै अगाडिपट्टि गए पछाडि चाहिँ फेरि हामीले कालीगण्डकी पनि बगेको देख्छौँ। कालीगण्डकीमै मात्रै पाइन्छ शालिग्राम। शालिग्राम पाउने विश्वको एउटै मात्र नदी हो कालीगण्डकी नदी। अनि कालीगण्डकी नदीको उद्गम स्थल पनि यही स्थान हो। ल साथी हो, हजुरहरूले एकदमै दायाँ बायाँ हिमाल पनि देख्नुभएको छ। अनि देब्रेपट्टि साइडमा चाहिँ आर्मी ब्यारेक पनि हो। दाहिनेपट्टि साइडबाट चाहिँ नदी बगिरहेको छ, कालीगण्डकी नदी बगिरहेको छ। हामी चाहिँ आफ्नै रफ्तारमा हामी सरर हिँडिरहेका छौँ।
अहिले चाहिँ हामी मुस्ताङ आइसकेका छौँ अनि अहिले जोमसोम बजारमा छौँ हामी। अब चाहिँ गाडी एकछिन चार्ज गर्छौँ अनि खाजासाजा खान्छौँ अनि हामी धुम्बा लेक जान्छौँ अनि हिउँहरू खेल्छौँ। त्यो चाहिँ हामी अर्को भिडियोमा देखाउनेछौँ। हस्, धन्यवाद।